राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यस वर्षको महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु भइसकेको छ। हरेक वर्ष नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म 16 दिनसम्म संसारभरि विश्वभरि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन हुँदै आएको छ। हामी कहाँ पनि, नेपालमा पनि यस वर्ष पनि यो अभियान सञ्चालनमा छ। कैलालीमा, कैलाली सहित सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा विविध कार्यक्रमका साथ यो कार्यक्रम मनाइँदैछ। कैलाली र कञ्चनपुरमा गैर सरकारी संस्था महासङ्घको अगुवाईमा, संयोजकत्वमा चाहिँ 22वटा सङ्घ संस्थाहरूले विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यो करिब 33 वर्ष भइसक्यो यो अभियान सञ्चालन हुन लागेको। हाम्रो सन्दर्भमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको के अर्थ छ, के औचित्य छ? खास गरी यस्तो समाज, हाम्रो यस्तो समाज जुन समाज सामाजिक र सांस्कृतिक रूपमा अहिले पनि सामाजिक सांस्कृतिक सामन्तवादका के अवशेषहरू अहिले पनि हामी कहाँ जीवितै छन्। हामी कहाँ धार्मिक रूढिवादी परम्पराहरूको जग छ, त्यो जगबाट हामी अगाडि बढ्दै आएका छौँ। कतिपय अन्त्य भए तर कतिपय अहिले पनि यथावत छन्। यो सबै परिप्रेक्ष्यमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको हाम्रो सन्दर्भमा यसको के अर्थ राख्छ, यसले के महत्त्व राख्छ, यो सबै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामी माझ गैर सरकारी संस्था महासङ्घका केन्द्रीय सदस्य सावित्रा घिमिरे आइसक्नु भएको छ। उहाँ लामो समयदेखि महिला अधिकार, खास गरी दलित महिला अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएको छ। उहाँ कैलालीमा रहेको DWRF अर्थात् दलित महिला अधिकार मञ्चको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब सुरुवात चाहिँ आज तपाईँले 25 तारिकदेखि सुरु भयो, कैलालीमा पनि सुरु भयो।
हजुर
तपाईँहरू 22वटा सङ्घ संस्थाहरू, अझ सायद त्योभन्दा पनि बढी छन् सङ्घ संस्थाहरू मिलेर कैलालीको 13वटा र एउटा कञ्चनपुरको 14वटा पालिकामा कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
सरस्वती, के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ अहिले?
सर्वप्रथम त हामीले यो कैलाली जिल्लामा रहेका सङ्घ संस्थाहरूको एउटा कोर्डिनेसनमा एनजिओ फेडरेसनले चाहिँ समन्वयकारी भूमिका चाहिँ एनजिओ फेडरेसनले गरिरहेको छ र जस अन्तर्गत अब हामीले विभिन्न 16 दिनमा चाहिँ कार्यक्रमहरू तय गरेका छौँ।
हजुर।
त्यो कार्यक्रममा हामीले हिजो पत्रकार सम्मेलन पनि गऱ्यौँ र जस अन्तर्गत हामीले यो कैलालीको सदरमुकाम अथवा प्रदेश सुदूरपश्चिमको सदरमुकाम धनगढीमा गर्ने एक्टिभिटिजहरू पनि छ र प्लस हामीले विभिन्न संस्थाहरूको आफ्नो कार्यक्षेत्रहरू छ। कार्यक्षेत्रमा चाहिँ गरिने क्रियाकलापहरू जस्तै सचेतनामूलक कार्यक्रम भयो, सडक नाटकको कुराहरू भयो, महिलाहरूको अथवा हिंसा प्रभावित महिलाहरूको न्यायमा पहुँचको कुराहरू, त्यो सबै कुराहरू चाहिँ हामी चाहिँ सरकारसँग, स्थानीय सरकारसँग कोर्डिनेसन गरेर त्यहाँ पनि हामीले सञ्चालन गरिरहेछौँ। र आज चाहिँ हामीले यो लैङ्गिक हामी सबैको ऐक्यबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि हाम्रो प्रतिबद्धता भनेर राष्ट्रिय नारा पनि छ र त्यही अन्तर्गत आज हामीले 33औँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान को सुरुवातमा धनगढी चाहिँ चौराहाबाट, ट्राफिक चौराहाबाट एलएन के अरे पार्क मोडसम्म सामाजिक विकास मन्त्रालयको संयोजकत्वमा चाहिँ प्रभात फेरी पनि सकेका छौँ। खास गरेर अब यसको चाहिँ त्यहाँ सामाजिक विकास मन्त्रीज्यूको पनि उपस्थिति रहेको थियो र सामान्यमा सरकारले गर्ने धेरै कार्यक्रमहरू जो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई एउटा चाहिँ उत्सवको रूप अथवा दिवसको रूपमा हामीले लिएका छौँ। त्यो दिवसको रूपमा चाहिँ सरकारले गर्ने एक्टिभिटिजहरूमा पनि हाम्रो जोइन चाहिँ कोलाबोरेसन छ र हामीले गर्ने एक्टिभिटिजहरू चाहिँ पालिका लेभलमा हाम्रो सरकारसँगै कोर्डिनेसन गरेर कामहरू चाहिँ गरिरहेका छौँ। जस अन्तर्गत जस्तै धनगढी नगर उपमहानगरपालिकामा पनि एउटा चाहिँ हेल्प डेस्क भनेर चाहिँ हिंसा प्रभावितहरूको लागि हेल्प डेस्क भनेर एउटा यो 16 दिन अभियानभरि नै चलाउने कुराहरू छ, जसमा विभिन्न सङ्घ संस्थाहरू चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ। सरकारले त्यसलाई लिड गरिरहेछ। गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू सबैको समन्वयमा 16 दिनसम्म जस्तै हिंसा प्रभावित महिलाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कसरी न्याय दिने स्थानहरू कहाँ कहाँ छ होइन, अब जस्तै कतिपय हिंसा प्रभावित महिलाहरू कहाँ जाने भन्ने अवस्थामा छ, त्यो खालको हेल्प डेस्क पनि अहिले सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ छ। र समग्रमा भन्नुपर्दाखेरि सबै सङ्घ संस्थाहरूले आफ्नो कार्यक्षेत्रमा कामहरू गरिराख्नु भएको छ र एक्टिभिटिजहरू सबैले जुन संस्थाले जहाँ गर्ने हो त्यहाँ लिड गर्नुहुन्छ। एनजिओ फेडरेसनले चाहिँ जस्तै कोअर्डिनेट गर्छ र हामी गैर सरकारी संस्था अथवा सिभिल सोसाइटीको पनि सरकारलाई चाहिँ सपोर्ट गर्ने हाम्रो पनि मानवीय, आर्थिक, भौतिक सबै चाहिँ लगानी हाम्रो पनि छ है भन्ने एकबद्धता त्यो छ।
कोअर्डिनेट गर्नु। भनेपछि तपाईँहरू जो सङ्घ संस्थाहरू अहिले एउटा मञ्चमा आएर जुन काम गर्दै हुनुहुन्छ यो 16 दिनभित्र, यो तपाईँहरूको पहिलेदेखि नै हरेक सङ्घ संस्थाहरूको आफ्नो आफ्नो कार्यक्रम हो।
हजुर
अहिले स्पेसल कार्यक्रम 16 दिनको लागि भनेर जस्तो तपाईँहरूले र्याली गर्नुहुन्छ या र्याली गर्नुभयो या धनगढी उपमहानगरपालिकाले हेल्प डेस्क राखेको छ, यो चाहिँ अहिले यही 16 दिनको लागि मात्रै भनेर गरेको कार्यक्रम हो।
हजुर हजुर। यो चाहिँ कस्तो भने हामी 365 दिन नै महिला हिंसा विरुद्धको होइन, लैङ्गिक हिंसा विरुद्धको चाहिँ कार्यक्रमहरू हामी 365 दिनै हाम्रो अभियान हो, हामी सञ्चालन गर्छौँ। तर यो 16 दिनमा चाहिँ विशेष गरेर चाहिँ यसको आफ्नै महत्त्व छ होइन। 1960मा के अरे हाम्रो यो डोमिनिकल गणतन्त्र त्रिजुला सरकारले जुन खालको एउटै घरका 3वटा दिदीबहिनीलाई चाहिँ निर्मम हत्या, उनले महिला अधिकार आफ्नो अधिकारको आवाज उठाउँदाखेरि उहाँहरूलाई चाहिँ हत्या गरेको त्यो भएको भएर जुन यो संयुक्त राष्ट्र सङ्घले चाहिँ यसलाई उहाँहरूको सम्झनामा 16 दिनभित्र उहाँहरूको सम्झनामा उहाँहरूले महिला आन्दोलनलाई चाहिँ सपोर्ट पुर्याउनु भएको होइन, त्यो भनेर एउटा चाहिँ दिवसको रूपमा यसलाई लिएको हो। त्यो भएको भएर यसमा चाहिँ सटिक केही एक्टिभिटिजहरू जोइन गर्ने एक्टिभिटिज इन्डिभिजुअल हामीले गर्ने, जस्तै पालिकामा पनि हामी के गर्छौँ भने जुन पालिकामा कतिवटा संस्थाले काम गरिरहेछ तिनीहरूको कोअर्डिनेसनमा चाहिँ पालिकाले नै आफै कोअर्डिनेसन गरेर त्यसरी काम गरिरहेछौँ। त्यो भएको भएर अनि अहिले चाहिँ हामीले विशेष गरेर यो एक्लै एक्लै किन गर्ने त, एउटा यसलाई चाहिँ कम्तीमा रिपोर्टिङ गर्ने, यसलाई चाहिँ एकरूपतामा ल्याउने, सरकारसँग चाहिँ एउटा समन्वयकारी भूमिका गर्ने चाहिँ एनजिओ फेडरेसनले गरोस् न त भन्ने किसिमले चाहिँ अहिले सङ्घ संस्थाहरूले पनि त्यो जिम्मेवारी दिनुभयो। त्यो भएर हामीले गर्यौँ।
सावित्राजी, यो यदि मैले यो खास गरी तपाईँले भन्नुभयो यो एउटा प्रसङ्ग तिनवटा बहिनीहरूलाई त्यति बेलाको सरकारले, तत्कालीन सरकारले मारेको, हत्या गरेको, त्यो चाहिँ प्रसङ्गलाई लिएर हामीले 16 दिनको एउटा उत्सवका रूपमा, दिवसका रूपमा मनाउँछु भनेर, यदि मैले यो 16 दिने अभियानका कार्यक्रमहरू अलिक बढी औपचारिक मात्रै छन् भनेर यदि टिप्पणी गर्यो भने के हुन्छ?
औपचारिक मात्रै भनेर टिप्पणी गर्दाखेरि त अब अलिकति त्यसो पनि होइन। हामीले काम गर्ने कुरामा चाहिँ अब जस्तै 8 मार्चलाई मनाउँछौँ होइन, 8 मार्चको पनि आफ्नै महत्त्व छ, नारी दिवस भनेर। अब तपाईँ एड्स दिवस त यो भित्र फेरि 16 दिनभित्र एड्स दिवस पर्छ, यसमा महिला मानव अधिकार रक्षक दिवस पर्छ, अनि तपाईँको अपाङ्गता भएका त्यो दिवस पनि पर्छ, यो भित्र पनि दिवसहरू छ।
रक्षकहरू।
अनि 10 डिसेम्बरमा मानव अधिकार दिवस छ होइन। अनि त्यसले गर्दाखेरि किनभने हामीले काम गरिराखेका छौँ होइन, औपचारिक रूपमा अनौपचारिक रूपमा विभिन्न खालको चाहिँ चेतनामूलक कार्यक्रमहरू गरिरहेछौँ। तर यो एउटा के हो भने यो दिवसले चाहिँ एउटा सरकारलाई अझै पनि धेरै ग्याप छ है, अझै पनि महिलामाथि हुने अथवा लैङ्गिक हिंसाहरू भएको छ भने अझै पनि नेतृत्वलाई हुने, महिलामाथि हुने, अब त्यो धेरै यावत ग्याप छ। यो ग्यापलाई अझै हामीले काम गर्नुपर्छ है भन्ने खालको 16 दिने अभियानले पनि झस्काउँछ के, सरकारलाई पनि एउटा कार्यान्वयन गर्नुपर्छ। कानुनहरू धेरै बनेको छ तर कार्यान्वयन भएको छैन, त्यो अब हाम्रो दायित्व भन्ने खालको सरकार पनि त्यसमा जिम्मेवारी होस् भन्ने पनि हो।
निश्चित रूपमा तपाईँले भनेको कुरा सही होला, किनभने मुख्य कुरा भने जसको लागि हामीले कार्यक्रम गर्ने हो, जसलाई लक्षित गरेर कार्यक्रम गर्ने हो, त्यो चाहिँ कतिको बढी त्योबाट, त्यो कार्यक्रमबाट कतिको लाभान्वित भयो अथवा कतिको बढी जागरुक भयो भन्ने सवाल हो।
हजुर
अब यो सिङ्गो हामी जब लैङ्गिक हिंसा विरुद्धको अभियानको कुरा या कुनै पनि कार्यक्रमको कुरा गर्छौँ, अब सिङ्गो महिलाको सवाल त छँदैछ।
हजुर,
त त्यसमा पनि मैले अघि पनि अलिकति परिचयमा, कार्यक्रमको परिचयमा भनेको थिएँ, हाम्रो समाजमा धेरै यस्ता समुदायहरू छन्, क्षेत्र छन्, ती चाहिँ सबभन्दा बढी अहिले पनि लैङ्गिक रूपमा सबभन्दा बढी हिंसाग्रस्त छन्, हिंसाबाट पीडित छन्। वादी समुदाय होलान् या अरू कुनै क्षेत्र होलान्, कुनै विपन्न वर्ग होलान्, तिनको लागि स्पेसल्ली केन्द्रित भएर लक्षित गरेर कार्यक्रम आएको त देखिन्न नि त।
होइन त्यस्तो अब किन छैन, छ नि। हामीले 16 दिनको अभियानमा पनि प्रत्येक पालिकामा अहिले कार्यक्रम छ होइन।
यो 16 दिनको अभियानको कुरा गर्छु।
प्रत्येक पालिकामा चाहिँ अहिले पालिकाले नै आफै, तपाईँ कैलाली गाउँपालिकामा हेर्नुहुन्छ भने 16 दिन के के काम गर्ने भन्ने उहाँहरूले बनाउनु भएको छ। त्यस्तै गौरीगङ्गामा पनि अन्य अरू पालिकाहरूमा पनि सबै, किनकि हामीले गर्ने यो DWRF दलित महिला अधिकार मञ्च नेपालले गर्ने कार्यक्रम भनेको हामीले यो जानकी गाउँपालिका, त्यसपछि बर्दगोरिया गाउँपालिका, लम्कीचुवा, भजनी, कैलाली, गौरीगङ्गा, गोदावरी, धनगढीमा गर्छौँ होइन। यो हामी जति ठाउँमा गरिरहेछौँ नि त्यो काम चाहिँ अहिले सरकारसँगै कोअर्डिनेसन गरेर गरिरहेछौँ कि। त्यो भएको भएर मलाई लाग्छ पहिला यहाँले भने जस्तो अलि 4-5 वर्ष अगाडि त्यो चाहिँ जुन समुदाय थियो नि, लक्षित समुदायहरू, उहाँहरू अझै त्यसमा लाभान्वित हुन सक्नु भएको थिएन। तर केही हदसम्म अहिले प्रयास भइरहेछ, जुन सरकारले आफै इनिसिएसन लिएर त्यो वर्गमा पुर्याउनु पर्छ भनेर हामीले पनि त्यो खालको वकालत गरिरहेछौँ। र अहिले धेरै जस्तोलाई 16 दिने अभियान आउँछ है यतिखेर भन्ने खालको चाहिँ अलिकति त्यो भएको छ। तर यहाँले भने जस्तै अझै पर्याप्त रूपमा छैन, अझै पनि त्यो वर्गहरूले जुन खालको सरकारी ले पनि एउटा स्थानीय सरकार अथवा सरकारले पनि सीमित स्रोत साधन छ भनेर सीमित वर्गलाई समेटिराख्नु भएको छ। त्यसै गरेर गैर सरकारी संस्थाहरूको पनि अब आफ्नै स्रोत सीमित हुन्छ, धेरै ठाउँ ओगेट्न मन लाग्छ तर हामीसँग स्रोत हुँदैन, त्यो भएको भएर सीमित वर्गलाई हुन्छ। तर त्यो अझै पनि हामीले समेट्न पर्ने नसकिराखेको पनि अवस्था चाहिँ छ, ग्याप छ।
त्यसो हो, मैले खालि किन यो कुरा उठाउन खोजिरहेको भने त्यसो भए यसपटकको 16 दिने अभियानले, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानले चाहिँ हिंसाको, लैङ्गिक हिंसाको कुन सवाललाई बढी फोकस गर्छ त त्यसो भए यो पटक?
यो पटक चाहिँ अलिकति हामीले यो चाहिँ जति पनि एक्टिभिटिजहरू गरिरहेछौँ यसले महिलाहरूलाई जो पनि हिंसा प्रभावित महिलाहरूको न्यायमा पहुँचको कुराहरूलाई हामीले एउटा त्यसलाई कसरी बढी गर्न सकिन्छ भन्ने कुराहरू पनि छ कि यसमा। अब एक्टिभिटिज लेभलमा पनि जस्तै सडक नाटकहरू, जिङ्गलहरू बजाउने, यो सबैमा चाहिँ एवारनेसको पाटो छ धेरै जस्तो कि हामी सचेत बनाउँ, हामीमाथि हिंसा, महिलामाथि अथवा यदि कसैलाई चाहिँ लैङ्गिक हिंसा भएको छ भने यो ठाउँमा सम्पर्क गर्नुहोस् भनेर एवारनेसको पाटोलाई चाहिँ हामीले बढी जोडेका छौँ। तर अब अलिकति कसरी पनि जोड्नुपर्छ भन्ने मलाई लाग्छ। अझै पनि जस्तै आर्थिक पाटोलाई चाहिँ होइन, महिलामाथि हिंसाहरू धेरै हुनको कारण महिलाहरू आर्थिक रूपमा चाहिँ कमजोर भएको कारणले गर्दाखेरि पनि धेरै हिंसा सहेर बस्नुपर्ने अवस्था छ। त्यो भएको भएर पनि अबको भनेको सामाजिक क्रान्ति त जुन खालको छँदैछ होइन, आर्थिक क्रान्ति, आर्थिकलाई पनि अब कसरी चाहिँ जोड्न सकिन्छ भन्ने कुराहरूमा जबसम्म त्यो चेतना भएन, त्यो भएन भने अझै महिलामाथि हिंसा हुन्छ भन्ने कुराहरू चाहिँ अब जोड्नुपर्छ कि भन्ने लाग्छ होइन। हामीले केन्द्रित गरेर गर्दाखेरि अब कतिपय अब धनगढी उपमहानगरपालिकाले अहिले जस्तै उद्यम एउटा महिलाहरूको उद्यमीहरूको शनिबारे बजार लगाएको छ, त्यसले त महिलाहरूलाई एकदमै आर्थिक रूपमा जो मैले के गर्छु भनेको पनि बाहिर ननिस्किने थियो नि त, त्यसले जोडेको छ क्या। त्यसले गर्दाखेरि म अलिकति सक्षम छु है म आर्थिक रूपमा होइन भन्ने खालको भयो भने हिंसालाई पनि कसरी चाहिँ प्रतिकार गर्ने अथवा के गर्ने भन्ने कुराको आँट आउँछ।
निश्चित रूपमा।
त्यसले अबको पाटो हामी त्यसरी पनि जान पर्छ भन्ने लाग्छ। र केही हदसम्म अब हामीले सरकारलाई अनुरोध गर्ने हो होइन, सरकारले त्यो खालको चाहिँ स्रोतहरू छुट्याउनुहोस् भनेर एडभोकेसी गर्ने हो, त्यो चाहिँ गरिरहेछ।
अब त्यो सरकारको कुरा त गरौँला अहिले। त त्यसो भने तपाईँ अब धेरै लामो समयदेखि खास गरी दलित महिलाहरूको अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु, तपाईँहरूको संस्थाको नाम नै दलित अधिकार महिला अधिकार मञ्च नेपाल भनेर छ। तपाईँ गैर सरकारी संस्था महासङ्घको अहिले अध्यक्ष पनि के अरे केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामी सुदूरपश्चिममा एकचोटि केन्द्रित बनाउँ। यो लैङ्गिक हिंसाको जब हामी कुरा गर्छौँ, सुदूरपश्चिममा चाहिँ लैङ्गिक हिंसाका मुख्य मुख्य सवालहरू चाहिँ नि तपाईँहरूले के देख्नुहुन्छ त अहिले?
सुदूरपश्चिममा अब लैङ्गिक हिंसाको मुख्य सवालको कुरा गर्दाखेरि त अब एउटा चाहिँ अब हिंसामा परेका महिलाहरूलाई सहज रूपमा चाहिँ उनीहरूले न्याय पाउन नसकिरहेको अवस्था छ।
त्यस्तो अलिकति इलाबोरेट गरिदिनुहोस् न, यो हिंसामा परेको महिला भनेर अलिकति यसलाई यो भनेको घरेलु हिंसा हो, सामाजिक हिंसा हो या आपराधिक हिंसा हो, कस्तो खालको?
घरेलु हिंसा, हजुर, एकदम यहाँले भने जस्तै सामाजिक के अरे घरेलु हिंसा एकदमै बढी छ कि सुदूरपश्चिममा घरेलु हिंसा छ। अनि अहिलेको सवालहरूमा गर्दाखेरि तपाईँको बाल विवाहको सवाल पनि एकदमै जुन एकदमै छ।
निश्चित रूपमा।
अनि अर्को सवालको कुरा गर्दाखेरि यो लागु पदार्थ जुन अहिले बालबालिकामा धेरै चाहिँ श्रीमान श्रीमती इन्डिया कमाउन जाने, अनि यहाँ चाहिँ अब ज्येष्ठ नागरिक भनौँ न हजुरबुवा हजुरआमासँग बच्चाहरूलाई राख्ने, अनि त्यसले गर्दाखेरि त्यो दुर्व्यसनीमा फसेको इस्युहरू पनि छ। त्यसमा बढीभन्दा बढी फेरि दलित समुदाय, सीमान्तकृत समुदायको त्यसमा रहेको छ एउटा। अनि अर्को चाहिँ अब जस्तै यहाँले भने जस्तै घरेलु हिंसाकै धेरै छ एकदम। त्यही घरेलु हिंसाकै कारणले गर्दाखेरि आर्थिक रूपमा पनि उसलाई होइन विभिन्न खालको हिंसा भयो, अनि उसले न्याय पाउन नसक्ने कुराहरू त्यो भयो। अनि अर्को चाहिँ यो के अरे बहुविवाहको केस, जस्तै अहिले पनि तपाईँको कानुनले त बदर गर्ने भनेको छ बहुविवाह होइन, तर अझै पनि कतै कतै त्यो केसहरू दर्ता भएको कुराहरू होइन त्यो चाहिँ भइराखेको अवस्था छ कि त्यो छ। अनि अर्को एउटा नागरिकताको सवाल होइन, नागरिकताको सवाल पनि हामीले चाहिँ दलित महिला अधिकार मञ्च नेपालले काम गर्दा नि हामीले धेरैको त्यस्ता खालका महिलाहरू जो नागरिकता बनाउन खोज्दाखेरि पनि अब जस्तै उसलाई अंश दिनुपर्छ होइन, अनि उसले अब कानुनी पाउँछ भनेर अस्ति भर्खरै एउटा केस हामीले चाहिँ सिडिओ कार्यालयमा लिएर उहाँको चाहिँ नागरिकता बनाउने पहल पनि गऱ्यौँ होइन। र यो नागरिकताको सवालले गर्दाखेरि पनि पाउने सेवा सुविधाहरू नपाइराखेको त्यो कुराहरू एउटा छ। अनि अर्को चाहिँ आर्थिक रूपमा एकदमै पछाडि परेको छ कि महिलाहरू, त्यसमा पनि सुदूरपश्चिमको। अब अन्य अझै पहाडको एरियातिर सुदूरपश्चिमलाई नै हेर्ने हो भने त अझै त्यहाँनिर हलिया प्रथाको कुरा होइन, मुक्त हलिया, मुक्त कमैयाको सवालहरू छ, कमैयाभित्र पनि महिलाहरूको सवालहरू छ, त्यो सवालहरूमा धेरै छ। अनि अर्को जातीय छुवाछुतको कुरा गर्नुहुन्छ भने मैले योभन्दा एक वर्ष अगाडि एउटा चाहिँ यही गौरी गङ्गाको एउटा वडा नम्बर 8 मा मैले ट्रेनिङ चलाउन जाँदा अझै पनि त्यहाँ छुवाछुत छ होइन, अझै त्यहाँ पानी खान नपाउने स्थिति होइन, त्यो खालको के अझै तपाईँले भन्ने हो भने स्वयंसेविका चाहिँ दलितको स्वयंसेविका महिला भयो भने चाहिँ हात्तीपाइलेको औषधि खुवाउन लाग्यो भने ल दबाई मलाई देऊ म पानी लिएर आफै खान्छु होइन, यस्तो खालको के यो के भन्छ नि डाइरेक्टली छुवाछुत पनि भएन, इन्डाइरेक्टली छुवाछुत चाहिँ त्यो छ। त्यसभित्र अझ दलित महिलाहरू बढी अब रोजगारको समस्या छ एकदमै यहाँ होइन, अहिले धेरै चाहिँ विदेश माइग्रेसन हुनुपर्ने, अनि त्यसले गर्दाखेरि पनि बच्चाहरूको पढाइको कुराहरू, शिक्षाको कुराहरूमा पनि पढाइबाट पनि बन्देज भएको अवस्थाहरू चाहिँ छ अझै पनि त्यो।
हो, तपाईँले एक दुईवटा सही कुरा उठाइराख्नु, प्राय सबै कुरा सही उठाइराख्नु भएको छ। भर्खरै मैले एउटा समाचार पढिरहेको थिएँ, अछाममा एउटा पुल, तपाईँहरूले पनि सबैले त्यो अलिक चर्चित घटना हो, खच्चर जाँदै गर्दाखेरि एउटा पुल भाँसियो, झोलुङ्गे पुल, त्यो अहिले बनेको छैन। अनि त्योभन्दा अलिकति पर एउटा पुल छ, तर त्यहाँ चाहिँ नि बालबालिका रजस्वला भएपछि भएको गर्भवती बालबालिका के अरे महिला र छात्राहरू अहिले पनि हिँड्न पाउँदैनन्, किनभने छेउमा एउटा मन्दिर छ, होइन?
ए साँच्चै छाउपडीको पनि त छ नि समस्या एकदमै।
बुझ्नुभयो नि?
हजुर।
त्यसकारण अनि अर्को तपाईँले अघि सुरुमा अघि एउटा कुरा आफ्नो कुरा गरिरहँदा सरकारले अथवा स्थानीय सरकारले आफ्ना केही कार्यक्रमहरू गरिरहेछ, कैलाली गाउँपालिकाले, अर्को बर्दगोरिया कसले कसले भनेर भन्नुभयो। तर जब महिलाको जब हामी लैङ्गिक हिंसाको जब कुरा गर्छौँ त्यति बेला महिला यो हिंसामा परेका महिलाहरूको उद्धार, उनीहरूको पुनर्स्थापना, उनीहरूलाई राहत, यो सबै यो सङ्घ संस्थाहरूको सवाल मात्रै हो भन्ने ढङ्गबाट व्यवहार भएको देखिन्छ त।
त्यस्तो अब त्यो सङ्घ संस्थाको मात्रै जिम्मेवारी हो भन्ने खालको अब व्यवहार कता कता त्यस्तो पनि हुन्छ,
कता कता होइन, कैलालीमा त्यसै
देखिन्छ। तर पनि अब अहिले चाहिँ जुन खालको सरकारलाई यो त अब भनिहालेँ नि, अब जस्तै महिलाहरूलाई मुद्दा दर्ता गर्नु पर्यो, एउटा हिंसा प्रभावित अथवा घरेलु हिंसामा परेको महिला आउँछिन्, उनलाई चाहिँ मुद्दा दर्ता गर्नु पर्यो। मुद्दा दर्ता गर्दाखेरि आर्थिक अब चाहियो नि त होइन। त्यो बेलामा यहाँनिर सङ्घ संस्थाको जस्तै DWRF को पनि कानुनी सल्लाहकार, ओरेकको लगायतको कानुनी सल्लाहकार हुँदाखेरि एकदम सजिलोसँग मुद्दाहरू दर्ता गर्ने अगाडि बढ्ने थियो। अब अहिले चाहिँ कस्तो छ भनेपछि एकदम गाह्रो भइरहेछ। हामीले रिफर चाहिँ ओसिएमसीलाई गर्छौँ होइन, ओसिएमसीलाई गर्छौँ। जस्तै धनगढी उपमहानगरपालिकाले सेफ हाउस पनि बनाएको छ। अलिकति हामीले देख्न आएको चाहिँ धनगढी उपमहानगरपालिकाले चाहिँ सेफ हाउस बनाएर उनीहरूको के लैङ्गिक हिंसा निवारण कोष पनि बनाएको छ। त्यो भएको भएर अलिकति, तर धनगढी, यहाँ धनगढी भनेको त अन्य जिल्लाबाट पनि आउँछन् नि त, त्यसले गर्दाखेरि नगरपालिकाहरू अथवा पालिकाहरूले त्यसको इनिसिएसन लिएर होइन, जस्तै कति ठाउँमा भजनीमा त सेफ हाउस बनाएको छ तर त्यो सञ्चालनमा छैन होइन। अब त्यसले गर्दाखेरि जस्तै तपाईँको ओसिएमसीमा पनि धेरै मुद्दा यो के अरे भिक्टिमहरू धेरै आए, सवालहरू हामीसँग स्रोतहरू कम हुन्छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि पनि अब जस्तै सरकारलाई त पक्कै पनि अब युएन एजेन्सीहरूले पनि सपोर्ट गरिरहेछ, अब हामीले पनि हामीसँग स्रोत भएसम्म त सपोर्ट गर्ने हो, तर अझै पनि राज्यले लिने जुन दायित्व हो नि त होइन, एउटा नागरिक जो चाहिँ घरेलु हिंसामा परेको छ, एउटा नागरिक जो चाहिँ लैङ्गिक हिंसामा परेको छ भनेपछि त्यसलाई चाहिँ उसले आर्थिक रूपमा ऊ सशक्त छैन भनेपछि त्यसलाई सेवा दिने अथवा त्यसलाई न्याय दिने दायित्व सरकारको हो। तर सरकारले अब कतिपय कानुनहरू एकदमै राम्रो चाहिँ बनिरहेछ, तर अब कार्यान्वयनको पाटो चाहिँ मा अझै हामीले काम गर्नुपर्ने भएको छ कि त्यसले गर्दाखेरि ग्याप देखिया छ।
सरकारले कानुन बनाइदिएको छु भन्ने अनि कार्यान्वयन कहिले नहुने व्यवहारमा फेरि एकचोटि म तपाईँलाई अझै एकचोटि अझै यो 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 विषयमा फेरि अझ तपाईँको ध्यान आकर्षण गर्न चाहेँ कि कैलालीमा जति पनि तिनवटा सेफ हाउस छन् बालबालिकाको लागि, तिन के चारवटा छन् बालबालिकाको लागि, सडक महिलाहरूको लागि र अरू सबै बेचबिखनको लागि भनेर त्यसरी सेफ हाउस त्यो सबै व्यक्तिले या संस्थाले
व्यक्तिले चलाइरहेछन्।
अनि सरकारको त त्यहाँ कहीँ केही सरोकार देखिन्न त। सरकारले यतिसम्म मात्रै गर्छ, कहीँ त्यो सडकमा भेटियो भने त्यसलाई रेस्क्यु गरेर त्यो सम्बन्धित ठाउँमा पुर्याइदिन्छ, त्यति मात्रै।
त्यति। जस्तै अब जस्तै बेचबिखनको घटनाहरू आयो भने माइती नेपालको सेफ हाउस छ होइन, त्यहाँ पुर्याउने काम गर्ने भयो। अब त्यस्तै अब यो मानसिक सन्तुलन गुमाएको महिलाहरू छ भने अब हाम्रो दृष्टि फाउन्डेसनमा पुर्याउने भयो। अब यो बालबालिका हो भने सिबिनमा गर्ने भयो होइन, महिलाहरू छन् भने अब के अरे धनगढी उपमहानगर पहिला ओरेकले सञ्चालन गरेको थियो, अहिले उपमहानगरपालिकाले चलाएको छ, त्यहाँ हुने भयो। त अब त्यही छ अलिकति, त्यही हामीलाई पनि कस्तो फिल हुन्छ, जस्तै हामीसँग सेफ हाउस छैन, जस्तै DWRFले सेफ हाउस छैन, अब सेफ हाउसमा चाहिँ रिफर गर्नु पऱ्यो भने कहाँ गर्ने त होइन, एउटा सरकारको व्यवस्थित खालको त्यो सेफ हाउस भइदिएको भए। अब कतिपय हामी त राति 8 बजेसम्म पनि हिंसा प्रभावित महिलाहरूलाई चाहिँ कहाँ राख्ने भन्ने त्यस्तो पनि हुन्छ कि। अहिले त अब धनगढीमा ओरेकको थियो पहिला, ओरेकको हुँदा अलि सजिलो पनि भएको थियो।
म तपाईँलाई यहाँनिर रोकेर त्यसो भने यो हिंसा महिला के अरे यो हिंसा पीडित महिलाहरू, प्रभावित महिलाहरूलाई सङ्घ संस्थाहरूले हेर्ने दृष्टिकोण र सरकारले हेर्ने अथवा सरकारी अधिकारले हेर्ने दृष्टिकोण फरक फरक हो।
फरक त अब कसरी भन्ने होइन, अब जस्तै न्यायिक समिति स्थानीय तहमा छ अहिले त, जुन यो संविधान 2072ले त एउटा यो नयाँ स्ट्रक्चरमा संरचनामा गइसकेपछि त स्थानीय सरकारलाई त न्यायिक समितिको स्थापना गरेको छ नि त।
अब त्यो न्यायिक समितिको संयोजकलाई पनि के हुनु पर्यो भने उहाँसँग के अरे कानुनी अधिकृत हुनु पर्यो अथवा कानुनी सल्लाहकार राख्ने व्यवस्था हुनु पर्यो। त्यो व्यवस्था छैन धेरै धेरै उसमा। अब एउटा राजनीतिक फिल्डबाट आउनु भएको छ उपमेयरहरू अथवा उपाध्यक्षज्यूहरू भनेपछि उहाँलाई सपोर्ट गर्ने त चाहियो नि त। हो त्यस्तो खालको संयन्त्र अब कुनै कुनै पालिकाले चाहिँ राखिसकेका छ होइन, कुनै पालिकामा चाहिँ अब भनौँ न स्टाफहरूले त्यसलाई सपोर्ट गरेर सञ्चालन गर्नुपर्छ। तर कतिपय ठाउँमा अब त्यो सेवा दिने जस्तै त्यहीँ मिल्न सक्ने पो मिल्ला त, उसले अदालत जान्छु म चाहिँ डिभोर्स गर्छु अथवा म सम्बन्ध विच्छेदको लागि म अगाडि जान्छु, कानुनी प्रोसेसमा अगाडि आउनु पर्यो भने त सपोर्ट गर्ने त केही पनि छैन। लैङ्गिक हिंसा निवारण कोष भनेर सबै पालिकामा हुनुपर्ने हो कि, तर कुनै पालिकामा एकदम फङ्सन भएको छ, कुनैमा चाहिँ अझै भएको छैन।
यो महिलामाथि हुने हिंसा या लैङ्गिक हिंसाको कुरा गर्दा तपाईँले अघि बालविवाहको कुरा उठाउनु भएको थियो।
हजुर
सुदूरपश्चिममा पनि अहिले केही समुदाय अथवा जाति छन् जसमा सबभन्दा बढी बालविवाह भइरहेछ। अहिले पनि वादी समुदाय छ जसको एउटा ठुलो सवाल छ अहिले पनि, जो हिजोका दिनमा बाध्यता अब जो देह व्यापारमा थिए, अहिले उनीहरूको उमेर, उनीहरू वृद्ध अवस्थामा पुगिसके, अब उनीहरूको जीवनको कुरा छ, उनीहरूको सुरक्षाको कुरा छ। ती बालबालिकाहरू जो चाहिँ नि अहिले पनि एकदमै कलिलो उमेरमा विवाह गरेर जाने कुरा छ। यो सबै सवालहरूमा तपाईँले अझ फेरि एकचोटि तपाईँलाई सोधेँ, जुन तपाईँले सरकारसँग मिलेर काम गर्ने हो, सङ्घ संस्थाले कहिलेकाहीँ भन्छ हामी सहयोगी हौँ तपाईँहरूका भन्ने, त्यो एउटा त छँदै छ।
हजुर।
तर सरकारबाट यी यस्ता सवालहरूमा स्पेसिफिक रूपमा अलिकति यसलाई सम्बोधन गर्ने गरिकन काम गरेको त देखिन्न त।
हजुर। अब यस्तो छ कि अब कस्तो छ भने मानवीय विकास छ नि, जो भौतिक विकासका लागि त एकदमै बजेट छुट्या छ, बाटोघाटो बन्यो, बिजुली बत्ती सबै भयो, तर मानवीय विकासमा अझै कन्जुसाइ नै छ कि होइन। मानवीय विकास भन्ने बित्तिकै त एउटा मान्छेको दिमागलाई चाहिँ विकास गर्ने हो नि त। दिमागलाई विकास गर्यो भने त त्यो त निरन्तर रूपमा चाहिँ उसले गर्ने कार्यहरू हरेक कार्यमा चाहिँ सपोर्ट गर्ने हो। त्यो खालको कार्यमा चाहिँ अलिकति बजेट छुट्याउन कन्जुसाइ गर्ने होइन। अहिले पनि हामीले देखाएको छौँ मेयर र उपमेयर, उपमेयरले चाहिँ सबै यो जिम्मेवारी लिए जस्तो होइन, है सबै महिला हिंसाको सवाल, बालबालिकाको सवाल सबै उपमेयरले लिए जस्तो, अनि मेयर अथवा अध्यक्षले चाहिँ ओभरअल चाहिँ विकासको लिए जस्तो के।
लिए जस्तो।
अनि त्यहाँ दुई द्वन्द्व हुन्छ त्यहाँ होइन। कति उपमेयरहरू उपाध्यक्षहरू त कति गुनासो गर्नुहुन्छ क्या हामीसँग।
त्यो पनि महिला भएका कारण यदि त्यो उपाध्यक्ष या उपमेयरमा पुरुष भएपछि पनि त्यत्तिकै चासो चिन्ता लिन्छन् जसरी
हामीले मैले देखे अनुसारले पुरुष भएपछि त अझै हामीलाई त कस्तो फिल हुन्छ भनेपछि यहाँ त न्यायिक समिति नै छैन कि जस्तो पनि फिल हुन्छ क्या पुरुष भएपछि होइन। अब
ठुलो ठुलो आरोप पो लाउँदै हुनुहुन्छ त।
नै जस्तै आरोप भन्नाले अब कतिपय हामीले देखेका छौँ जहाँ पुरुष भएको उपमेयरहरू हुनुहुन्छ। अहिले जस्तै एउटा संविधानले के बनायो भने दुईटा पोस्टमा फरक लिङ्ग होइन लिएको थियो नि त।
ल्याउनु पर्ने
संविधानमा चाहिँ निर्वाचन आयोगको जुन ऐनले त त्यो व्यवस्था गर्यो नि, तर फेरि यो गठबन्धनको कारणले गर्दा त्यो पाउने महिलाको जुन खालको मानव उपमेयरमै भए पनि महिला त हुनुहुन्थ्यो नि त नेतृत्व, उपमेयरको पनि त जिम्मेवारी त छ नि, धेरै दायित्व छ।
हो।
अब त्यसमा पनि वञ्चित भयो महिला, महिलाको नेतृत्व हेर्नुहोस्। फेरि ल गठबन्धन भएपछि जसलाई उठाने अनि उपमेयर पनि महिला, मेयर पनि उपमेयर पनि पुरुष, मेयर पनि पुरुष भयो भने त कतिपय विषयमा संवेदनशील चाहिँ नभएको देखियो कि कति के भने जसको अलिकति मैले जे भोगेको छु नि त्यो मलाई फिल हुन्छ कि, मलाई फिल हुन्छ नि मैले भोगेको कुराहरू होइन।
के अरे मेयर पनि पुरुष। सत्य हो त्यो त,
त्यो जस्तै मैले म आमा बनेको फिल त मलाई फिल हुन्छ नि त होइन।
निश्चित रूपमा हो।
त्यो खालको फिलिङ त जस्तै पुरुषलाई जस्तै हो अरू जिम्मेवारी छ, तर त्यो जुन आमाको एउटा ममता त्यो त फिल हुँदैन नि त। अनि त्यसले गर्दाखेरि पनि कतिपय कुरामा हामीले भनिराख्नुपर्छ, बजेट छुट्याउनु पर्यो, यो गर्नु पर्यो, यो गर्नु पर्यो भनिरहेको हुन्छौँ।
हो, सत्य हो।
तर पनि अझै पनि उहाँहरूको ध्यान चाहिँ अब जस्तै लैङ्गिक हिंसा निवारण कोष अहिले हामी फेरि यो अवधिमा यो 8वटा स्थानीय तहको उपमेयरहरूलाई बोलाएर एउटा कार्यक्रम पनि गर्दैछौँ। हामीले गत वर्ष पनि गऱ्यौँ र यो वर्ष पनि कसरी न्याय प्रक्रियामा चाहिँ त्यो हिंसा प्रभावित अथवा घरेलु हिंसा विभिन्न प्रकारको छ नि त, त्यसमा कसरी सही सपोर्ट हुन्छ भनेर अलिकति त्यो ओरिएन्टेसन जस्तो त्यो दिन्छौँ। र अनि बाँकी लैङ्गिक हिंसा निवारण कोष चाहियो नि त, उसलाई धनगढी पुऱ्याउनु पर्यो, ल्याउनु पर्यो, केही त यसो सपोर्ट त गर्नु पर्यो नि त। ल त्यहाँसम्म जानको लागि, त्यहाँसम्म गर्नको लागि एकदमै आर्थिक स्थिति कमजोर भएको है, सबैलाई त भन्दिनँ, अब कोही महिला त आफै पनि गर्न सक्ने हुनुहुन्छ होला, तर एकदमै पैसाकै कारणले उसले हिंसा सहिराख्नुपर्ने स्थितिमा त हेर्नुपर्ने हुन्छ नि त होइन। त्यो चाहिँ अलिकति फरक हुन्छ, महिला न्यायिक समितिमा भएको र पुरुष न्यायिक समितिमा भएको चाहिँ फरक हुन्छ।
अब यो यही बारेमा कुनै बेलामा फेरि पनि उहाँहरूलाई पनि राखेर कुराकानी गरौँला। अब हामी त्यो अघि पनि मैले भने 33 वर्ष भयो हामी यो अभियान सञ्चालन गर्न लागेका। अब सुदूरपश्चिममा यसको के प्रभाव रह्यो भनेर एकचोटि कुरा गरौँ। अझ सुदूरपश्चिममा पनि खास गरी फेरि म अझ स्पेसिफिक रूपमा तपाईँलाई स्पेसल्ली भन्दैछु कि वादी, दलित, राजी या यस्तै खालका अल्पसङ्ख्यक या एकदमै विपन्न समुदाय वर्गहरूमा यो 33 वर्षको हाम्रो यो अभियान आज यहाँ पुगिरहँदा यसले के प्रभाव पार्यो त?
यसले त धेरै ठुलो प्रभाव पारेको छ।
मलाई यो भन्नुहोस्, वादीमा यसले के प्रभाव पर्यो, दलित महिलामा के प्रभाव पार्यो, राजी महिलामा यसले के प्रभाव पार्यो?
यो प्रभावको कुरा गर्ने हो भने अहिले तपाईँको कुरा गर्दाखेरि यो स्थानीय सरकारमा 40% महिलाको नेतृत्व होइन, दलित महिला अनिवार्य रूपमा चाहिँ एउटा वडामा दलित महिला हुनुपर्ने भन्ने भयो होइन। अनि यसका लागि पनि त हामीले ठुलो एडभोकेसी, ठुलो वकालतहरू गरेका थियौँ नि त, महिलाको नेतृत्व हुनु पर्यो होइन। जस्तै त्यो नेतृत्व तहमा मेयर र उपमेयरमा फरक लिङ्ग हुनुपर्ने, यो पनि त एउटा चाहिँ ठुलो चाहिँ मलाई लाग्छ नागरिक समाजको अभियान आन्दोलन पनि हो। तपाईँहरू मिडियाहरू जस्तोको हामीले गरेका कुराहरूलाई उठान गरिदिने प्लस त्यस्ता कुराले पनि थप चाहिँ यो व्यवस्था भएको भन्ने मलाई लाग्छ। र त्यो व्यवस्था भइसकेपछि तपाईँको दलित महिला, हामी अहिले हाम्रै संस्थाले कुरा गर्नुहुन्छ भने हामीले तालिम दिएका महिलाहरू अहिले नेतृत्व तहमा हुनुहुन्छ होइन, उपमेयरहरू बन्नु भएको छ। अहिले तपाईँको भर्खरै तपाईँको यो जिल्ला समन्वय समितिको प्रमुख बन्नु भएको छ टिका चौधरी भुल।
टिका चौधरी बोल।
उहाँहरूलाई हामीले जनजागृति एउटा समूह गठन गरेर त्यसरी उहाँले फोन पनि गर्नुभयो, तपाईँहरूको ठुलो दायित्व छ यहाँ भन्न खोजेको। त्यो क्यापेबल बनाउने, एउटा म सक्छु भनेर आँट गर्न सक्ने बनाउनु पनि त ठुलो हो नि त भन्ने लाग्छ मलाई। के भने यसमा चाहिँ सङ्घ संस्थाको एकदमै ठुलो यो अभियान, सङ्घ संस्था भन्दा नि अभियानको एकदम ठुलो महत्त्व छ कि अहिले कानुनहरू निर्माण भएको छन्, थुप्रै कानुन त कार्यान्वयन हुने पाटो पो फितलो भएको छ, कार्यान्वयन पो प्रभावकारी भएको छैन। कानुन त तपाईँको के अरे तपाईँको स्थानीय तहमा 42 43 कतिवटा कानुन छ, अनि प्रदेशमा कानुन निर्माण भएको छ, त्यही कानुनको आधारमा हामी बोल्न सक्ने भएका छौँ, बोल्छौँ, हामीले राइट माग्न सक्छौँ होइन। कम्युनिटीले गरेको छ। अब जस्तै वादी समुदायभित्रै पनि तपाईँको अब हाम्रो उमावादी दिदी यो प्रदेशको नै ऊ बन्नुभयो, उहाँले अझै मुभमेन्टहरू उठाइराख्नु भएको छ होइन। त्यस्तै दलित महिलाहरू थुप्रै नेतृत्व तहमा दलित महिलाहरू जानु भएको छ। अहिले जे होस् अवसर दिनुहोस् हामीलाई, हामी गर्न सक्छौँ भन्ने चाहिँ भएको छ कि यो अभियानले। म चाहिँ त्यो अब निर्मूलै भएको छ भन्ने भन्दा पनि कम्तीमा त्यो पनि त आफ्नो भोइसलाई चाहिँ अगाडि बढाउन सक्छु, म गर्न सक्छु भन्ने आँट ठुलो होइन र।
हो, एकदम निश्चित रूपमा एकदम हो। त्यो त त्यसलाई त कम गरेर आँक्न मिल्दैन। तर पनि अझ फेरि म तपाईँलाई कैलालीबाट एकैचोटि यसो सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा एकदमै विपन्न परिवारहरूतिर लैजान चाहन्छु। कुनै पनि कारणले, चाहे बाबुआमाको मृत्यु भएका कारणले या बाबुले अर्को श्रीमती अर्को विवाह गरेका कारणले या आमा अर्को विवाह गरेर गएका कारणले, कुनै पनि कारणले यो अनाथ बेसहारा हुने बालबालिकाहरूको एउटा ठुलो समस्या बढेर गएको छ।
हजुर
त्यसमा पनि बालिकाको समस्या झन् चर्को हुन्छ। तर कहीँ पनि कुनै पनि प्रोग्राममा यस्ता खालका बालबालिकाहरूलाई राज्यले अथवा हाम्रा सरकारहरूले, स्थानीय या प्रदेश सरकारले यिनीहरूको लागि स्पेसल्ली कुनै प्रोग्राम गरेको त देखिन्न, न यिनको बारेमा ठुलो आवाज उठाएको पनि देखिन्न।
हुन्छ, त्यही त।
के भन्नु?
त्यसमा त अब त्यही त भने अब कति के भन्यो भने चाहिँ त्यसको लागि त एउटा फन्डहरू बनाउनु पर्यो, अनाथ बच्चाहरूलाई निःशुल्क अध्ययनको लागि, खाना बस्नको लागि भनेर कम्तीमा त्यो खालको त व्यवस्था। जस्तै अहिले यहाँनिर के अरे यो बाल एसोसिएसन भन्ने छ नि त, अब त्यस्तोमा मात्रै सरकारले रिफर गर्ने, गैर सरकारी संस्थाहरूले जस्तै सिबिन भनौँ यस्तो ठाउँमा मात्रै गर्ने, तर आफ्नै लोकल लेभलमा जस्तै मानव त्यो सुदूरपश्चिमको एउटा अछामको जिल्लाको एउटा पालिकाको बच्चा चाहिँ अनाथ छ भने त्यो पालिकाको जिम्मेवारी हो नि त, त्यो पालिकाले जिम्मेवारी लिन पर्यो र त्यो पालिकाले उसको व्यवस्था गर्नु पर्यो, खान बस्न पढ्नको लागि उसले व्यवस्था गर्नु पर्यो कि हो।
निश्चित रूपमा हो।
यो व्यवस्थै लिँदैन के हामीले ल अब दलित बच्चाहरू छन् ल त्यहाँ दलित सङ्घ संस्थाहरू छन् त्यहाँ ल यस्तो बच्चाहरू छन् तपाईँहरूले गरिदिनु पर्यो भन्ने अर्कोलाई उ गर्ने, अब त्यो खालको छ। तर आफूले इनिसिएसन लिएर आफ्नै स्रोतहरू खडा गरेर ल है हामी यो हाम्रो यो पालिकाको चाहिँ कोही पनि अनाथ भएर चाहिँ विचलित हुन नपरोस्, पर्दैन होइन, कोही महिला चाहिँ हिंसा भएर चाहिँ घर विहीन हुन नपरोस्, यो नीति त पालिकाले ल्याउन पर्यो नि त। नीति ल्याइसकेपछि त्यसको योजना बनाउनु पर्यो, त्यसको बजेट छुट्याउनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
त्यसमा तपाईँहरूको भूमिका कहाँनिर छ त?
हाम्रो
तपाईँहरूले त यो जुन अहिले तपाईँ भन्दै हुनुहुन्छ यसमा एनजिओ फेडरेसन या कुनै सङ्घ संस्थाहरू या अभियानकर्ताहरू यो ढङ्गबाट त कुरा गरेर राख्नु भएको छैन नि त।
हजुर होइन, एकदम हामीले गरिरहेछौँ, यही ढङ्गबाटै कुरा गरिरहेछौँ। जति पनि हाम्रो अब उहाँहरूले बनाएको कानुनहरू त्यसलाई कार्यान्वयन गरिदिनुहोस् होइन, यो खालको नीति ल्याउनुहोस्। तपाईँको पालिकामा भएका जति पनि चाहिँ जनताहरू छन् नि ती त तपाईँहरूको भोटर हुन् नि होइन, त्यो हो भने उहाँ जनताले पाउने सेवा सुविधाहरू तपाईँहरूले त्यो बारेमा पनि जानकारी छैन कि। अझै भन्ने हो भने कतिपय अझै त्यो अलिकति पालिकाका पनि धेरै पालिकामा आइराख्ने अलिकति केही इम्पावर भएकाहरूले त्यो सेवा सुविधाको बारेमा थाहा हुन्छ। अझै त्यहाँ जुन सीमान्तकृत समुदाय, दलित समुदाय जो चाहिँ भलिया होइन, त्यस्तो समुदायले अझै पनि पाइरहेन कि त्यो जानकारी नै पाएन। त्यसका लागि त हामीले पटक पटक सरकारलाई राखेका हुन्छौँ, त्यो समुदायलाई राख्छौँ, छलफल गर्छौँ, उहाँहरूसँग बहस गर्छौँ, ल यो अवस्था छ, यहाँनिर यो कुराहरू छ, तपाईँहरूले यसलाई कसरी लागू गर्नुहुन्छ, यहाँले के गर्नु, त्यस्ता बहसहरू छलफलहरू हामीले गरिरहेछौँ होइन। अनि त्यो गरिरहेछौँ। अब त्यति गर्दा गर्दै पनि अब उहाँहरूसँग स्रोतको कारण छैन, यो छैन भन्नुहुन्छ, हामी गर्छौँ भन्नुहुन्छ। अब कतिपय ठाउँमा अलिकति केही गर्ने प्रयास पनि गरिराख्नु भएको छ, कोही ठाउँमा चाहिँ अब त्यस्तै छ, काम गर्यो गर्यो।
जे होस्, तपाईँहरू गैर सरकारी संस्था महासङ्घले यो विषयलाई, यो इस्युलाई आफ्नो एउटा गम्भीर इस्युका रूपमा लिएको छ।
एकदमै एकदम हजुर, एकदमै गम्भीर मुद्दाको रूपमा ल्याएछौँ हामी। यसमा जति पनि एनजिओ फेडरेसनमा रहेका सदस्य संस्थाहरू छन्, यो विषयमा सबै संस्थाहरूले यो विषयमा चाहिँ एडभोकेसी गरिराखेको छ होइन, छलफल गरिरहेछ, बहसहरू गरिराखेको छ। विभिन्न सेक्टरमा काम गर्ने, महिलाको क्षेत्रमा काम गर्ने, दलितको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू छन्। सबै संस्थाहरू एनजिओ फेडरेसनको चाहिँ छाताभित्र रहेको संस्थाहरूले यो एडभोकेसीको कामहरू चाहिँ गरिरहेछ।
त्यसो भए मैले यो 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 हाम्रो दर्शकहरूले यो जानकारी पाउन सक्नुहुन्छ कि अहिले सुदूरपश्चिममा अनाथ असहाय बालबालिकाहरूको सङ्ख्या कति छ भनेर कुनै त्यस्तो रिसर्च अध्ययन केही गर्नुभएको छ?
ठ्याक्कै त्यस्तो त अब छैन होइन, त्यो अनाथ बालबालिका कति छन् भन्ने खालको सायद अब त्यही क्षेत्रमा स्पेसिफिक भएर अब मेरो अनुभव चाहिँ त्यो नभएको कारणले गर्दाखेरि ठ्याक्कै डाटामा चाहिँ त्यो छैन, तर बढ्दो छ, बढ्दो क्रममा छ भन्ने कुराहरू चाहिँ छ।
छ। अघि अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छ। अघि तपाईँले बाल विवाहको कुरा उठाउनु भएको थियो, सायद वादी समुदायको त्यो समुदायलाई लिएर सायद अरू पनि होलान्।
हजुर,
के हो त अहिले पनि हामीले यति बाल विवाहको अन्त्यको लागि यति धेरै प्रयासहरू भइरहेछन्, तर पनि किन यो अन्त्य हुन सकिरहेको छैन, अझ कम पनि किन हुन सकिरहेको छैन त?
अब त्यही त मैले भने चाहिँ हामीले DWRF लम्की, बर्दगोरिया र जानकीमा चाहिँ किशोरी समूहहरू निर्माण गरेर हामीले काम गरिरहेछौँ। र लम्कीचुवा नगरपालिकाको चाहिँ हामीले 3 नम्बर वडालाई पनि समेटेका छौँ, जहाँ वादी समुदायको बस्तीहरू छ। अनि त्यहाँनिर हामीलाई एकदमै चुनौती भएको छ कि एकदम ट्रेनिङहरू सञ्चालन गरिरहेछौँ, धेरै कार्यक्रमहरूमा उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यो हामीले चाहिँ 100 जना त्यो पालिकामा 100 जना चाहिँ किशोरीहरू हुन्छन् र तिनीहरूको उमेर बढेपछि उनीहरू सल्लाहकारमा बस्ने, फेरि अर्को किशोरीहरूलाई त्यसरी गरिरहेछौँ। अझै उहाँलाई नेतृत्व दिइरहेछौँ। अब त्यहाँनिर अझै बालविवाहको सङ्ख्या घट्न नसक्ने कि अब बालविवाहहरू भइराख्ने, त्यो भइसकेपछि हामीले वडा अध्यक्षलाई पनि राखेर कुरा गर्दाखेरि वडा अध्यक्षले चाहिँ अब यो विषयमा म गम्भीर छु, यसलाई जसरी पनि हामी गर्नुपर्छ, तपाईँहरू पनि हामीलाई साथ दिनुहोस् भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। अब कति घटनाहरू अहिले पनि बालविवाह भयो भनेर अस्ति भर्खरै यो बर्दगोरिया गाउँपालिकाको बालविवाह भयो, त्यसपछि भजनीमा बिहा गरेर लग्यो, फर्काएर ल्याउँदाखेरि अब त्यसमा किशोरीहरू मर्छु भन्ने होइन, अनि गार्जियनहरू डराउने, अब विभिन्न खालको के, त्यसले गर्दाखेरि पनि बालविवाहलाई फौजदारी अपराध बनाएको छ। त्यो चाहिँ एउटा पनि हामीले डाटा खोज्न जाने हो भने प्रहरी कार्यालयमा छैन। डाटा हामीले खोज्ने हो भने प्रहरी कार्यालयमा बालविवाहको डाटै छैन कि हामी मिलाएर गार्जियनलाई ल तिम्रो छोरा ल्याऊ, तिम्रो छोरी बुझ्नु भनेर हामी पठाउँछौँ, बाहिर निस्केपछि फेरि छोराछोरीले बिहा गरिरहेको अवस्था छ कि। त्यसले गर्दाखेरि यो अब बालविवाह विरुद्धको राष्ट्रिय नीतिहरू छ, थुप्रै छ, कानुन नभएको नि होइन, फौजदारी अपराध भनेको छ। तर पनि अब यो यसलाई रोक्न साह्रै चाहिँ अप्ठ्यारो परिस्थिति छ। तर अब अप्ठ्यारो हुँदा हुँदै पनि कतिपय कुराहरू जस्तै अहिले के समस्या यसमा के भएको छ भने खास गरेर मेरो छोरी के मेरो छोरी फलानाले लग्यो, फलानाले लगेर मैले त्यसलाई फर्काएर ल्याउनु पर्यो भने त भोलि मेरो छोरी त कसैले बिहा गर्दैन होइन, मेरो छोरी त अर्काको के भन्छ नि हात लाग्यो के को बात लाग्यो के के भन्ने छ नि त, मेरो छोरीलाई त फर्काएर लाँदैन।
हजुर।
अनि इष्टमित्र मिल्ने छ भने भोलि पनि बिहा गर्नै पर्ने हो, ठिकै छ नि त भन्ने भयो, एउटा केस त्यो छ। अर्को के छ भनेपछि छोरी म फलानुसँग जान नपाएँ भने म मरिदिन्छु भन्ने केस छ होइन, त्यसले गर्दा भोलि त्यो मऱ्यो भने को जिम्मा लिने भन्ने एउटा त्यो कारण छ कि। त्यसले गर्दाखेरि पनि पुरुषको हकमा चाहिँ यसलाई अब सजिलै ऊ त त्यो खालको छ, अझ किशोरीहरूको हकमा चाहिँ त्यो एकदमै मेजर समस्या, भोलि उसलाई कसले लाने, एउटाले त उसलाई लगिसक्यो भन्ने एउटा। अनि अर्को चाहिँ के छ भने बालविवाहभित्रै फेरि दलितले गैर दलितको छोरी लियो भने उसलाई चाहिँ तपाईँको बलात्कारको मुद्दा होइन, बेचबिखनको मुद्दा हालेर यहीँ अझै कति जिपर्कामै के अरे जेलमै परिसकेको घटना छ कि। त्यसले गर्दाखेरि यो चाहिँ कता यो के भन्छ नि अप्ठ्यारो सजिलो परेपछि यसलाई सजिलो रूपले लिने, अप्ठ्यारो आफ्नो चित्त बुझेन भने यसलाई कसरी उ गर्ने भन्ने खालको चाहिँ त्यो मानसिकता छ। अनि अर्को मैले अझ अघि पनि एउटा छाउपडीको कुराहरू सुदूरपश्चिममै छ, तपाईँको अहिले पनि पहाडबाट जो यहाँ बसाइसराई गरेर आउनु भएको छ, हाम्रै किशोरीहरूको गार्जेनहरू किशोरी अझै पनि छ कि यहीँ पनि तपाईँको छाउपडी गोठ बनाएर बसेको स्थिति छ कि। त्यसले गर्दा कतिपय गोठहरू भत्काइयो, अझै पनि मानसिक रूपमा त्यो गोठहरू भत्किन सकेका छैनन्। त्यसले गर्दाखेरि यो सब
हो, निश्चित रूपमा अब मलाई लाग्छ अब हामीले यति यो 45 मिनटकै यो कार्यक्रममा सबै कुरा गरेर यसको यो यति ठुलो विस्तृत कुरा सवालमा हामी छिनोफानो गर्न सक्दैनौँ र यो एकैचोटि गरेर यो हाम्रो जस्तो मैले सुरुमै भनेको थिएँ, हाम्रो जस्तो एकदम सामाजिक सांस्कृतिक सामन्तवादी त्यो सोचबाट अहिलेसम्म हामी आइपुगेका छौँ।
हजुर,
यस्तो समाजमा यति चाँडै त परिवर्तन सम्भव हुँदैन। र पनि तपाईँले टक्क एउटा लोगो लाउनु भएको छ। आज यो 16 दिने अभियान सुरु भयो। अब अन्त्यमा चाहिँ गैर सरकारी संस्था महासङ्घको केन्द्रीय सदस्यका रूपमा के सन्देश दिन चाहनुहुन्छ यो आजको यो जुन अहिले 16 दिने अभियान छ यसमा?
यो मैले सेतो रिबन लगाएको छु, सेतो रिबनबाट आज यो अभियान सुरुवात भएको छ। म हिंसा पनि गर्दिनँ, म हिंसा पनि सहन्न चाहिँ भन्ने यो सेतो रिबनले एउटा यो क्यानाडाबाट सुरुवात भएको हो। अनि यो रिबनबाट चाहिँ आज सुरुवात गरिएको छ र म समग्र सबैलाई चाहिँ यो 33औँ अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अवसरको रूपमा सम्पूर्णलाई चाहिँ हार्दिक नमस्कार अथवा यो भव्य र सभ्य रूपमा चाहिँ सफल होस् भन्ने पनि चाहन्छु। र साथै जति पनि अब अघि धेरै छलफल भएको छ, हामीले बनेको चाहिँ यो सवालहरूमा सरकारको अङ्ग जो स्थानीय प्रदेश सङ्घ सबै अङ्गहरू छ, यो एकदमै संवेदनशील भएर जसरी भौतिक विकासलाई चाहिँ बढी प्राथमिकतामा दिएको छ, त्यसरी मानवीय विकासलाई पनि प्राथमिकता दिएर यो सवालहरू जबसम्म हामी सक्दैनौँ त्यो भौतिक विकासले मात्रै सम्भव छैन भन्ने मलाई लाग्छ। त्यो भएको भएर पनि अझै र महिला नेतृत्व, जो महिला नेतृत्वमा आइराख्नु भएको छ, नेतृत्वमा आएका राजनीतिक दलमै कुरा किन नहोस्, त्योभित्र पनि हिंसा छ क्या। राजनीतिक दलभित्र पनि महिलाहरू राजनीतिक दलभित्र अथवा पालिकाभित्र पनि जुन नेतृत्वमा आइराख्नु भएको जुन संरचनागत हिंसाहरू छ नि, त्यो अन्त्य गरेर त्यो नेतृत्वलाई सपोर्ट गरेर अगाडि बढ्नको लागि चाहिँ यो 16 दिने अभियानले चाहिँ एउटा चाहिँ उत्प्रेरणा दियोस् भन्ने म चाहन्छु।
हस्, तपाईँको यो सन्देश सबै कहाँ पुगोस्। हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीसँग कुराकानी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर जुटाइदिनु भयो। यो हामीले गरेको कामलाई चाहिँ एउटा जनतामाझ पस्किने एउटा अवसर दिलाइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थागतबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा गैर सरकारी संस्था महासङ्घ नेपालका केन्द्रीय सदस्य तथा लामो समयदेखि महिला अधिकारको क्षेत्रमा, खास गरी दलित महिला अधिकारको क्षेत्रमा कार्यरत सावित्रा घिमिरेसँग कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।